Full vlog here.
बाटो यस्तो हुन्छ है साथी हो, हेर्नु न। अब यता छ दाइहरू सब गाडी स्टार्ट सिटार्ट गरेर होइन, मोबिल सोबिल चेक गरेर सबै रेडी भएर बसेको छ है। अब टिक भैरवतिरको यात्रा है। आइ ओ दाइहरू गुड मर्निङ, गुड मर्निङ। दाइहरू सब ब्रस गर्दैछन् होइन। अब यसो आनन्दले जाने हो चिल पारामा साथी हो। यात्रा डुक कता हुन्छ टिक भैरवतिर है। बर्खा लागेको छ, आनन्द छ। अब यतै हाम्रो दाइहरू चिया पकाउँदै हुनुहुन्छ, चिया खाने अनि जाने। कताबाट हालौँ कताबाट हालौँ, त्यहीबाट जाउँ। बाटो त यस्तो छ है साथी हो, फुल्ली अफरोडै बाटो। आमा टिप्पर हिँड्ने बाटो यस्तो हुन्छ है साथी हो। सक्ने हो यस्तो बाटोमा हिँड्यो भने चाहिँ अब लगभग 2-4 वर्ष आयु त घट्छ है साथी हो यार। बाटो खतम छ यार। ए यो चाहिँ खाल्डा खुल्डीमा होइन, त्यतिकै अनुमानकै भरले हाल्ने हो, कता खाल्डो छ भने थाहा छैन, पानी पानी छ। खुल्ली बाटो चाहिँ यस्तो छ है। नखुबाट टिक भैरव जाने बाटो है साथी हो यो चाहिँ। सकेसम्म पर्सनल गाडी छ भने चाहिँ तपाईँहरू लगभग लगभग टिक भैरवको बाटोमा टिफर ल्याएर नआउँदा हुन्छ है। यो पाराले साउलाई चाहिँ राउ बनाउने बाटो हो यो। अब कम्पनीको गाडी त बाध्यताले भए पनि यही बाटो हिँड्नुपर्छ, तर कम्पनीभन्दा बाहिरको गाडीहरू व्यक्तिगत गाडीहरूलाई सकेसम्म खर्च धेरै निस्किन्छ है। तालपरे कता कता सेट सेटै भएको छ यो बाटोमा। सकेसम्म तपाईँहरू आउँदा चाहिँ अलिकति होइन, अलिकति नआउँदै भन्छु म त, नआउँदै राम्रो हो। आउनै परे पनि धेरै विचार गरेर मात्रै आउनु होला। यो पाराले गाडी कुदाएर त के कमाउनु क्या साथी हो यार, कसरी कमाउने के? ड्राइभरले भत्ता दिनु पर्यो। यो पाराले त दिनको तपाईँको दिनकै जस्तो गाडी बिग्रिन्छ। अब यस्तो बाटो छ हेर्नुहोस्, बाटोको ताल यही हो। यो त कत्रो खाल्डो छ नि थाहा छैन। यो अनुमानको भरमा घाम लाग्दा घुम्लुङ हाल्नुपर्छ है। यस्तो छ है यो तपाईँको गाडी चाहिँ सकेसम्म म चाहिँ भन्छु पर्सनल गाडी हो भने चाहिँ लगभग लगभग अब विचार गरेर मात्रै आउनु होला यो नखुबाट टिक भैरव चल्ने बाटोमा। अब हामी टिफरलाई हाइवे हिँड्न दिँदैन है। अब यही खोलाको बाटो हो, तर खोलाको बाटो धेरै बिग्रिएको छ है साथी हो। सकेसम्म तपाईँहरू म चाहिँ नआउनै सजेस्ट गर्छु। हाम्रो चाहिँ अब जसरी हुन्छ हाम्रो अन्त चल्दैन, यही खोलामै चल्नुपर्ने भएर चाहिँ बाध्यताले भयो भने हामी चाहिँ यही खोलाकै बाटो हिँड्छौँ। तर तपाईँहरू चाहिँ धेरै नै बाटो अप्ठ्यारो छ, धेरै नै अप्ठ्यारो भन्दा नि धेरै खाल्टो के मार खान्छ गाडीले धेरै। अब व्यक्तिको गाडी भए चाहिँ यसमा फाइदै छैन के। अब तपाईँको टिममा 5000 राख्नुहुन्छ होला, तपाईँको गाडी बिग्रिँदा चाहिँ 50,000 खर्च हुन्छ। त्यसमा यस्तो बाटोमा गाडी किन कुदाउनु क्या, बरु टिपै नगर्ने के, तपाईँको त्यही राम्रो हुन्छ क्या, जित्छ पनि। तपाईँको टिप नगर्दै फाइदा हुन्छ, त्यही जित्छ तपाईँहरूलाई है। यस्तो बाटोमा हिँड्नुभन्दा चाहिँ अब हामी चाहिँ अब कम्पनीको गाडी भएर जसरी पनि अर्को बाटो छैन, यही बाटो हिँड्नै पर्छ है। हाम्रो त उता सबै यही बाटोले भएर हेर्नु न, यत्रो यत्रो खाल्टो छ यहाँ, यत्रो ल यत्रो ढकढक्कै टायर पुरै डुब्छ हेर्नु ल, यस्तो छ, तपाईँहरूले देखिरहनु भएको होला है। अब बाटोको ताल यस्तो छ। अब यस्तो ठाउँमा सकेसम्म चाहिँ नआउनै सजेस्ट दिन्छु है। ल यहीँ अगाडि जिबिसे छ, जिबिसे छेउको बाटो यस्तो छ साथी हो। ल बाटो खतम छ हौ साथी, खतम छ, नआउँदा नि हुन्छ। अब अरू सकेसम्म विचार गरेर मात्रै हिँड्नु होला। आमामा यो बाटोमा हिँडेर गाडी चाहिँ नयाँ गाडी हाल्यो भने 5 वर्ष नै टिक्दैन है दाजुभाइ साथीभाइ। बाटो यस्तो छ। आमामा म तपाईँहरूलाई चाहिँ टिको भैरवसम्मकै बाटोको अवस्था देखाउँछु आज है। अब म जाने टिको भैरव हो। अब नखुबाट हिजो पानी परेको थियो, बाढी आएको थियो, तर पनि बाटो चाहिँ यहाँ अहिलेसम्म चाहिँ बगाएको रहेनछ। बाटोको ताल यस्तो छ, यो बाटो बगाइन बरु खडा बस्दै आनन्द छ यार। यो बाटोमा लगभग लगभग काम गर्न चाहिँ सकिँदैन साथी यार, जिउ दुख्छ त्यस्तो है, लास्टै गाह्रो छ हौ, लास्टै गाह्रो छ। बाटोको अवस्था यस्तो छ। आमामा तपाईँहरूले देखिरहनु भयो होला है, मेरो एउटा हातले चाहिँ क्यामेरा समाइरहेको छु अनि एउटा हातले चाहिँ म गाडी चलाइरहेको छु, तर बाटोको अवस्था हेर्दा त आमामा तपाईँहरूले यो हल्लिने म र बोली हल्लिएको देख्दै तपाईँहरूले महसुस त गरिसक्नु भएको यो खाल्डोहरू कत्रो छ भनेर। आमामा हल्लो हल्लो दाइ, बिस्तारै बिस्तार बिस्तार। ओहो गाडी भाइछ यार यार। ल बाटोको अवस्था यस्तो छ। ल त्यहाँ गाडी के भएछ, ल प्लाटो गाडी त खाल्डोमा अब कहिले त्यस्तो भयो त। ल है साथीभाइ, ल हेर्नु भयो, अहिले बर्खा मासमा गाडी चलाउनु यही गाह्रो छ कि हेर्नु न, कहाँ गएर कता उतार्नु पर्ने गाडी थाहा हुँदैन। ल हेर्नुहोस् यही यस्तो भइरहेछ यहाँ गाडी, ल उतार्नु परिरहेछ हेर्नु न, यो मास्टर जान्ला रहेछ लम्बै खाल्डोमा। अब यस्तो हुन्छ यो, देख्नुभयो नि साथी हो, ल यस्तो हुन्छ है, तपाईँहरूले देखाउँछु म राम्रोसँग। ल हेर्नु, ओ बर्खा मासमा गाडी चलाउनु यस्तै हो साथी हो, यो बाटो यस्तै छ, बाटोको ताल यस्तै छ, बाटो यस्तै छ है। म चाहिँ यता गाडी चलाउँदैछु। अब म हल्लिएको देख्दै तपाईँहरूले थाहा पाइसक्नुभयो होला बाटोको अवस्था कस्तो छ भनेर। दाइहरू छ पछाडि, म पनि छु यता है। ल मेरो गाडी खाल्डो कस्तो छ हो है साथी हो, यस्तो खाल्डो छ होइन। अब यस्तो के गर्ने त, मस्तले विश्वकर्मा बाबालाई सम्झिने हो, यसरी गुम्लुङ यसरी गुम्लुङ गुम्लुङ हाल्ने हो साथी हो। अब केही उपाय छैन हाम्रो, मस्तले हाल्ने हो। अब के गर्नु, अब हुँदैन भन्दा नहुने, कम्पनीले जबरजस्ती जा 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 भनेर पठाउँछ। ए बाटो अप्ठ्यारो छ, खाल्डो छ, लास्टै गाडीले मार खान्छ भन्दा नि हुँदैन, चुप लागेर जा जा भन्छ होइन। अब के गर्ने त साथी हो, विश्वकर्मा बाबालाई सम्झिने, खाल्डोमा ग्ल्यामल्याङ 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 हाल्ने साथी, अरू केही उपाय छ नि, अब केही गर्न सक्दैन साथी हो यसमा हामीले होइन। अब यस्तो छ अवस्था। तपाईँहरू गाडी छ भने चाहिँ सकेसम्म नआउनुहोस् है होइन, एक टिप गरेर 2 महिना गुड्ने खर्च, गाडी खर्च के ल्याउनु, अब यस्तो छ। ल हेर्नु ल, यो टायर सायर सब डुब्छ है, ग्ल्यामल्याङ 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 हुन्छ गाडी। अब यस्तो बाटोमा हिँडेर के गर्नु, अब एक दिन गुडेर 2 महिनासम्म गुड्ने अब खर्च एकै दिनमा सघाउनु भए चाहिँ तपाईँहरू यो बाटो आउनुहोस्, नत्र भए त अति आवश्यक भन्दा नआउनु होला साथी हो। बरु टिप मै मार्नुहोस्, यस्तो बाटो नआउनुहोस्, बरु अर्को बाटो जानुहोस् है, अन्त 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 जानु होला है। यस्तो बाढी आएछ, मै आज फर्स्ट गाडी परेको जस्तो नि छ। ल यता ढुङ्गा सुङ्गा आएर बसेको छ है, पहिरो झर्न नि बेर लाउँदैन नि, यस्तो छ। अब यस्तै ढुङ्गा सुङ्गा आएछ, बेलुका राति होला यो। यस्तो छ बाटो। कुदा केटा कुदा, कुदा हुँदैन हुँदैन, अब बाटो खत्तम छ भन्दा जा जा भन्नेलाई त हाल्नुपर्छ साथी यसरी। आमा बिस्तार बिस्तार।
बाटो चाहिँ खतमै छ है, बाटो खतम छ है। ओए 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 बिस्तारै स्लो स्लो स्लो। यो चाहिँ टिका भैरव निस्किने बाटो है साथी हो, यता चाहिँ आइपुग्यो। ए यस्तो बेलामा कस्तो गीत गाउँदा ठिक होला त साथी हो? बाटोको ताल यस्तो छ, यता त धेरै राम्रो छ। यस्तो हुनुपर्ने बाटो भनेको यस्तो कि यो त पिच बराबर हो है साथी हो, फेरि यतिको बाटो हुनुपर्ने सबै ठाउँमा। तर के गर्नु, यही एक टुक्रा राम्रो छ, अन्त राम्रो छैन। के गर्नु अब, टिका भैरव जाने बाटो यस्तो छ, यति मात्रै राम्रो देखेर फेरि हो यो मान्छेले राम्रो बाटो खोज्दै नराम्रो बाटो हो भिडियो हालेर हामीलाई फ्रड गर्यो भन्ला। त्यस्तो होइन, बाटो अब यति मात्रै राम्रो छ है। आमा ए ल साथीहरू, टिका भैरव निस्किन लाग्यो। अब यतिको त बाटो ठिकै हो। ए के गर्ने यार, यस्तो यस्तो खाल्टो छ। तर हिजो पानी परेर बाटो चाहिँ बिगारेर रहेनछ, हिजो बाढी आएको थियो। तर एमा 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 के हुन्छ होला त क्या साथी, यसरी गाडी उठिन्छ अब गाडीलाई अनि के हुन्छ होला त? अनि अब यस्तो बाटोमा गाडी कुदाएर अनि कमाइ खान सकिन्छ त हामी? खाल्टो छ साथीहरू। ल अब आजको भ्लग चाहिँ यहीँसम्म होइन। अब मेरो यो लास्ट पोइन्ट आइपुग्यो, यो टिका भैरव हो। यो अगाडि सानो देखिरहनु भएको चाहिँ तपाईँको टिका भैरव। मेरो यात्रा यहीँसम्म है। तपाईँहरूले भिडियो पुरा हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अब लाइक कमेन्ट गरिदिनु होला, यसो सेयर पनि भिडियो मन परे सेयर गरिदिनु होला, प्लिज सपोर्ट गरिदिनु होला मलाई है। अब म सानो एउटा क्रिएटरलाई पनि धेरै सपोर्ट गरिदिनु होला। म एउटा नर्मल भ्लगर बनाउँछु यस्तै बाटोको है। अब आफूले गरिरहेको कामकै भ्लग बनाउँछु म प्रायः। मेरो भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यहीँसम्म मेरो यात्रा। Thank you so much.